दिनभरि सुतेर दिनभरि सुतेर अहिले 4:20 भयो। म चाहिँ डेटिङ जाँदैछु, भ्लग हेर्नु है त। By guys. होस्टेलको कार्डै ल्याउनु बिर्सेँ, के बहाना बनाउनु आएको छ मलाई। यस्तो यस्तो स्ट्रिक्ट छ पिकेको होस्टेल, मैले कार्ड नल्याएको भनेर फेरि फर्काइदिएँ माथि। फेरि माथि गएपछि फर्केर डेटिङ जान मान्छे ढिला भइसक्यो। अलिक कार्ड लिएर आएँ म गाइज। पिकेको होस्टेल कहाँ?
अब जिन्दगीमा पहिलोचोटि बोयफ्रेन्डलाई भिडियोमा देखाउँदैछु, पैसा पनि आफै तिरेको जस्तो गर्नु परिहाल्यो भनेर म चाहिँ पैसा निकालेर निस्केँ। "Thank you, please visit again" भन्दै थियो। एगेन भिजिट गर्नु त पैसा हुनु पऱ्यो नि भनेर फेरि निस्केँ त्यहाँबाट। चिया प्लस यो चाहिँ पुतली सडकमा छ है। अनिखेर म गएँ त्यहाँनिर चाहिँ मेरो वरिपरि बस्नको लागि मेरो बोयफ्रेन्ड राजा आइपुग्नु भएको थिएन। मैले वेट गरेँ। अनि कति वेट गर्दा न बोयफ्रेन्ड आयो न खाजा आयो। एकछिन सोचेँ सोचेँ सोचेँ, त्यहाँनिर म बसिरहेको थिएँ होइन। अनि उता मेरो बोयफ्रेन्डले चाहिँ म खुवाइदिन्छु भन्दै हुन्थ्यो। मैले पर्दैन पर्दैन पर्दैन, म एक्लै खान्छु, मलाई त्यस्तो प्रिन्सेसवाला ट्रिटमेन्ट चाहिँदैन भनेर एक्लै खाएँ। यस्तो भोक लागेको थियो, छिटो छिटो खाइहालेँ कि। अनि एकैछिन खाजा खाइसकेपछि चिया पनि आयो। चिया मैले एउटा मात्रै मगाएँ किनभने मेरो बोयफ्रेन्डलाई मन पर्दैन थियो। अब फाइनल्ली मैले आफ्नो बोयफ्रेन्ड देखाउँदैछु। हेर्नुहोस्, मेरो साइडमा बसिराख्नु भएको छ। अगाडि त कोही हुनुहुन्न थियो, हजुरहरूले देखिहाल्नुभयो यस साइडमा मेरो बोयफ्रेन्ड राजा। पहिला पहिला लाग्थ्यो कि एक्लै बसेर खाँदा अरूले मलाई हेरिरहेछन् कि, यसको त साथी पनि छैन भन्ठाने कि के सोच्यो होला भनेर। अनि आजभोलि लाग्छ कि अरूले मेरो बारेमा किन सोच्छन्, उनीहरू त आफ्नै दुनियाँमा मस्त हुन्छन्, व्यस्त हुन्छन्, आफै खाइरहेको हुन्छन्। त्यही भएर म चाहिँ आजभोलि एक्लै गएर खान पनि अप्ठ्यारो मान्दिनँ कि।